देखै छियै रोडमे हेलैए, गाड़ी घोड़ा लागैके जगह नहि रहैए, बच्चा सब खेलऽके जगह नहि हबऽ, ई दुख भोगै छी कि एक दिना जाइत रहै कहल देखथिन तऽ केना है, तऽ की कहै हमरा ओहिसँ कोन काम हबऽ, हमरा टोलाके लोक हम वोट देने हबऽ से बोलो हम जाउ सफा कराबऽ।
देखै छियै हमरा सबके रोडेके व्यवस्था है खराब, आ कथू नहि व्यवस्था हमरा सबके रोडेके नाला नहि हो, देखियौ पानिमे हमसब बौआइ छी। आ कहै छै वार्ड अध्यक्षके तऽ कहै छै सुनबे नहि करै छै, जा जिलामे जा, जिला ऑफिसमे जा, CDO ऑफिसमे जा, से कहै छै। आब से कथी मारि कऽ ओकरा जाउ।
तपाईँ हेर्नुहोला बाटोघाटोभित्र छिर्ने बाटोहरू त्यस्तै हिलाम्मे छन्, नाला व्यवस्थित छैन, पानीको निकास छैन।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। सम्पूर्ण दर्शकवृन्दलाई विक्रम सम्वत 2079 को हार्दिक मङ्गलमय शुभकामना। आज नयाँ वर्षको दिन, सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, हामी चुनावी बिगुल चलाउँदैछौँ र चुनावी बिगुल चलाउँदै आज हामी वार्ड नम्बर 11 मा पुग्नेछौँ र वार्ड नम्बर 11 मा कतिको विकास भएको छ तपाईँ माझमा आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 11 मा आएका छौँ, जसलाई लक्ष्मण अखाडा भन्ने गरिन्छ। आज हामी वार्ड नम्बर 11 को भ्रमण गर्नेछौँ। वार्ड नम्बर 11 मा विगत 5 वर्षमा के के विकास भएछ तपाईँ माझमा हामी प्रस्तुत गर्नेछौँ। वार्ड नम्बर 11 को वार्ड अध्यक्षज्यूसँग पनि हामी प्रश्न गर्नेछौँ कि विगत 5 वर्षमा उहाँले वार्ड नम्बर 11 मा के के विकास गरे भनेर र यहाँका समस्याहरू के छ उहाँलाई हामी दर्शाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी लक्ष्मण अखाडाको पछाडिपट्टिको गल्लीमा छौँ र एकदम यो सानो गल्ली रहेको छ र गल्लीको चारैतर्फबाट हामी देख्यो भने घरहरू बनेको छ, बस्ती रहेको छ। यो गल्लीको समस्या के छ भने यहाँ चाहिँ नाला व्यवस्थापन गरिएको छैन। अब आउँदो बर्सात महिना छ, बर्सात महिनामा यहाँ कम्मरसम्म पानी जम्ने गर्ने गरिन्छ। यो ठाउँमा पानीहरू धेरै जम्ने गरिन्छ। अहिले बर्सातको महिना सुरु पनि भएको छैन, अहिले गर्मी महिना चल्दैछ र तर पानी निष्कास भएको छैन। वार्ड अध्यक्षज्यू पटक पटक यस ठाउँमा आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, अनुगमन गर्नुहुन्छ, तर यस गल्लीको विकास भएको छैन। विगत 5 वर्षमा उहाँले के गर्दै हुनुहुन्थ्यो, 5 वर्षमा उहाँले वार्ड 11 को कति विकास गर्नुभयो, यस विषयमा पनि हामी उहाँलाई सोध्नेछौँ। यो चाहिँ वार्ड अध्यक्ष कार्यालयको छेउमा रहेको ठाउँ हो र यो गल्लीको हेर्न सक्नुहुन्छ यहाँ कति कति गाह्रो रहेछ भनेर। नालाहरू चाहिँ टम्म भरिएको छ, पानी बग्दैछ तर पानी निष्कास भइरहेको छैन। निष्कास नहुनुको कारण के होला? नालालाई व्यवस्थापन गरिएको छैन, नालालाई बनाइएको छैन, सायद यसले गर्दाखेरि निष्कास भइरहेको छैन। पानीमा धेरै फोहोरहरू जमेको छ, हेर्न सक्नुहुन्छ, झिँगाहरू लागेछ, फोहोरहरू कचराहरू चाहिँ पानीमा जमेको छ। अहिले यो यस्तो हालत छ भने बर्सातको मौसममा यो गल्लीको के हालत हुन्छ होला भन्न सकिँदैन। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ 5 वर्षमा कतिको विकास भएछ जनकपुर महानगरपालिका वार्ड नम्बर 11 को। यहाँको स्थानीयवासीसँग पनि हामी सोध्नेछौँ उहाँले विकासको के सपना हेर्नुभएको थियो यो वार्ड नम्बर 11 को र अहिले के झेल्दै हुनुहुन्छ वार्ड नम्बर 11 को। दर्शकवृन्द, यहाँ हाम्रो एकजना स्थानीयवासी जुड्नुभएको छ, उहाँसँग परिचय लिँदै उहाँ यति समस्यामा बस्दै हुनुहुन्छ तर समस्याको सुनवाई हुँदैन।
रहै छी घरमे।
की नाम भेल चाची अपने के?
मंजू मंडल।
की की समस्या छै एतऽ?
देखै छियै रोडमे हेलैए, गाड़ी घोड़ा लागैके जगह नहि रहैए, बच्चा सब खेलऽके जगह नहि हबऽ, ई दुख भोगै छी कि केना के गुजारा करै छी से देखबे करै छी केहन दुख हबऽ।
अतः नाली के समस्या हमरा दिखाई दे रहल है, पानी सब जमे है। वार्ड अध्यक्ष अबे कि नहीं अबे है भ्रमण करे?
कहियो नहि, कहै छै हमरा वोट नहि हबऽ टोलाके लोक देने।
वोट नहीं देले तऽ विजय केना भेलै तऽ?
नहि बालू देने हबऽ तऽ डर से हमरा मतलब नहि हबऽ से कहै छै।
लेकिन ई वार्ड अध्यक्ष कार्यालय के पछाड़िए है के पछाड़िए है?
एक दिना जाइत रहै कहल देखथिन तऽ केना है, तऽ की कहै हमरा ओहिसँ कोन काम हबऽ, हमरा टोलाके लोक हम वोट देने हबऽ से बोलो हम जाउ सफा कराबऽ से कहै।
तऽ एहिमे 24 महीना पानिए रहे, 12 महीना पानी रहे एतऽ जमे है।
बारिशमे तऽ आरो डूबल रहै छै, बारिशमे अहूसँ बेसी डूबल रहै छै, घरमे पानि घुसि जाइ छै।
आ बहुते समस्या सब भऽ जाए।
हँ, बहुते समस्या होइ बौआ।
धन्यवाद चाची जी। अतः की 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 समस्या सब छै?
यहाँ देखै छियै हमरा सबके रोडेके व्यवस्था है खराब, आ कथू नहि व्यवस्था हमरा सबके रोडेके नाला नहि हो, देखियौ पानिमे हमसब बौआइ छी। आ कहै छै वार्ड अध्यक्षके तऽ कहै छै सुनबे नहि करै छै, जा जिलामे जा, जिला ऑफिसमे जा, CDO ऑफिसमे जा, से कहै छै। आब से कथी मारि कऽ ओकरा जाउ।
जिला के तो काम नहीं है, ये तो काम नगरपालिका के काम है, वार्ड अध्यक्ष के काम है। वार्ड अध्यक्ष नगरपालिका के पहल करते हैं।
सब जे है सेहो सब नहीं सुने वाला है। ये सदस्य सब कहियो झाड़ुओ लगाबऽ नहि रहलै 5 बरस से कहियो झाड़ुओ लगा, आ कहै छै तऽ झगड़ा कऽ कऽ उएह दौड़ै छै। आ कोनो मास्टर नहि अबै छै, काल्हि खुना बोला कऽ लेलियै झगड़ा कऽ कऽ तऽ एतना फेंक देलकै, कहलकै भऽ गेलै।
अहाँ सब एकदम समस्या में छी अभी बहुत।
आ देखै छियै समस्या, आ देखल जाउ ने समस्या छी कि नहि छी, अखनियो पानिमे तऽ हेरै छियै।
अत पानी निष्कासके काम भ रहल है, लेकिन बहुत ढिला भ गेल नहीं?
बहुते ढिला कि एकदम नरकोमे हमसब छी, एकदम नरकमे खानमे लागल छी हमसब। देखियौ ने, नहि देखियौ नाला पानि देखियौ, ओहि नाला पानि देखियौ, ओहि नाला पानि देखियौ, पानि निकास नहि होइ छै। देखल जाउ आ सब अपने देखल जाइ छै कि की देखल जाइ छै।
एहि समस्या के बारे में अहाँ वार्ड अध्यक्ष से पहल नहीं कर लिया इससे पहले?
थुर थुर भऽ गेलियै हमसब, कहिते कहिते थुर थुर। तब अहाँ जोरे मारि करू तऽ हम करू, 24 घंटा हम ढोबा छी तऽ मारि करू तब अहाँ जोरे। अहाँके प्रशासन हाथमे तुरन्त आके हमरा थुनबा देब, बोल हमरा जोरे मारि कऽ हम विकास करब कि नहि करब से कहै छी, हमरा मनमाना है।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ, मलाई पनि यो बाटोमा हिँड्न एकदम गाह्रो भइरहेको छ, किनभने अब अन्तिम अन्तिम महिना आइसकेछ, चुनावको पनि अब अन्तिम आइसकेको छ र अहिले चाहिँ यहाँ सरसफाइ कार्यक्रम अथवा पानी निष्कासको कार्यक्रम सुरुवात गरिएको छ। यति वर्ष 5 वर्षको अन्तरालमा उहाँले के गर्दै हुनुहुन्थ्यो, उहाँले यस वार्ड नम्बर 11 को विकास किन गर्नु भएन, यस विषयमा पनि उहाँलाई प्रश्न हामी गर्नेछौँ। वार्ड नम्बर 11 को कतिको विकास भएको छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकबिन, बाटोको अवस्था निकै गाह्रो भएको छ, आउन जान घरको छेउमा खनिएको छ, बाटो बनाउँदैछ। सक्नुहुन्छ दर्शकबिन, हामी चाहिँ वार्ड नम्बर 11 कार्यालयको पछाडिपट्टिको टोलामा छौँ र यो बाटोको अवस्था हेर्दा निकै दुःख लाग्छ। जनकपुर महानगरपालिका स्मार्ट सिटी हेर्ने सपना थियो यहाँको स्थानीयवासीहरूको, जनताहरूको, त्यो सपना कतिको विकास भएको छ भने तपाईँ हेर्न सक्नुहुन्छ। कतिको विकास गरेका छन् वार्ड नम्बर 11 का वार्ड अध्यक्षले। आउन जान समेत गाह्रो भएको छ। यति वर्षदेखि उहाँ के गर्दै हुनुहुन्थ्यो, अब जाउँदो जाउँदो म्याद नजिकै आउँदैछ, समाप्तिको काल नजिकै आउँदैछ र यसरी विकास गर्दै हुनुहुन्छ, निष्कास गर्दै हुनुहुन्छ पानीको। यत्रो वर्षदेखि के गर्दै हुनुहुन्थ्यो, उहाँको एजेन्डा प्लानहरू के के थियो, यस विषयमा पनि हामी उहाँलाई सोध्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ पानीहरू जमेको छ, पानीमा मच्छर, जनकपुरमा अर्को समस्या गरिन्छ। यहाँको स्थानीयवासीले मच्छरको पनि समस्या भोगिरहनु भएका छन् र बताउँदैछन् चाहिँ उहाँको घरमा पस्ने गर्छ, पसेर सानसाना किराहरू चाहिँ पानीमा जन्मिने गर्दो रहेछ, जसले गर्दा स्थानीयवासीलाई निकै गाह्रो हुँदो रहेछ। दर्शकबिन, वार्ड नम्बर 11 को विकास यही नै हो। वार्ड नम्बर 11ले चाहेको स्मार्ट सिटी यही नै हो। हामी सबै वार्ड घुम्यौँ, तर वार्ड नम्बरको दुर्दशा देखेर निकै दुःख लाग्यो। दर्शकबिन, विकासमा के के गरेका छन् वार्ड नम्बर 11 का वार्ड अध्यक्षले। दर्शकबिन, हामीसँग एकजना स्थानीयवासी जुड्नुभएको छ, उहाँसँग हामी सोध्नेछौँ वार्ड नम्बर 11 मा के विकास भएको छ भनेर। अपने के के नाम भेल?
हमर नाम भेलै शुएब रहमान।
अत वार्ड नम्बर 11 में 5 साल में के के विकास भेलै?
5 साल में की की विकास होतै? देहो देखै छी विकास हो रहल है, ओहिमे देखै छी ओ खद्धा खुद्धी भऽ रहल है, कोइ विकासके अथिए नहि देखै छी, सीमे नहि देखै छी। अभी एक आदमी अलियै, अभिये ओकर मूड़ी नीचा रहलियै, गिर गेल दू, अभिये नहि देखतियै 5 मिनट तऽ अभिये मरि जैती। हाँ,
सावधानी करके नहीं बना रहले, चेम्बर सब नहीं बन रहले ने?
नहीं बन रहल, सावधानी से नहीं बन रहल।
कते दिन से बन रहले चेम्बर?
ई चेम्बर करीब 1 महीना भऽ गेलै।
1 महीना भऽ गेलै, लेकिन पानी अभी तक निष्कास नहीं भेलै।
नहीं भेलै निष्कास, जमबे करी पानी। बल्कि
की की समस्या है वार्ड में?
ऐसे आदमी तो समस्या बहुते है। पानियो धारा पानी ओते ढंग से नहीं आबै है, कभी आयल गंदा पानी आबै है धारा पानी में, कभी जोक तोक आबैत रहै है धारा पानी में, ई सब आबिते रहै है। वार्ड अध्यक्ष अभी कि नहीं अभी भेट घाट करे वार्ड में, एहि एरिया में? वार्ड अध्यक्ष के कोनो मतलबे नहीं देखै छी।
अहाँ सब पहल नहीं करै छी, नहीं पूछै छी, काहे उनके कर्तव्य बने है, नेतृत्व बने है ना, कर्तव्य बने है वार्ड के, वार्ड में केना की व्यवस्थापन सब भऽ रहलै, की समस्या सब भऽ रहलै, अहाँ सब नहीं कहै छी समस्या हुनका?
समस्या कथी कहबै, वो बगलेमे वार्ड है, ओकरा देखेके चाही कि कथी कथी भऽ रहल है एहि वार्डमे, ओकरा तऽ खुदे आके देखेके चाही, निरीक्षण करैके चाही।
निरीक्षण नहीं करे है, नहीं कमी छै एहिमे।
हाँ, ओहिमे कमी है।
दर्शकवृन्द, यतिखेर हामी लक्ष्मण अखाडाको छेउमा रहेको लक्ष्मण पोखरीमा छौँ र वार्डाध्यक्षले भनेका थिए यस घाटमा रमणीय पोखरीमा चाहिँ घाट बन्छ भनेर, यस रमणीय लक्ष्मण अखाडा पोखरीमा, तर घाटको निर्माण कति हामी देखेका छैनौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो घाटमा चाहिँ अहिले पानीहरू छन् तर फोहोरहरू चाहिँ जमिएको छ। यसको किनारा किनारामा बस्न पनि निकै गाह्रो भएको छ। किनारा किनारामा फोहोरहरू जमेर एकदम दुर्गन्धित गर्दैछ यो ठाउँलाई। अहिलेसम्म यो पोखरीको सौन्दर्यकरण पनि भएको छैन।
यो वार्ड कार्यालयको छेउमा रहेको पोखरीको सौन्दर्यकरण भएको छैन, जुन चाहिँ धार्मिक र ऐतिहासिक बोकेको यो लक्ष्मणा खारा पोखरी छ, यसको चाहिँ अहिले व्यवस्थापन राम्ररी भएको छैन, सौन्दर्यकरण भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ सानसाना बालबालिकाहरू घुमिरहेका छन्, तर यसलाई व्यवस्थित गरिएको छैन। यो पोखरीको घाटलाई घाटहरू नबनाएर फोहोरमै बाध्यता छन् लुगा धुनुको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यो घाटको छेउमा फोहोरको थुप्रो थुपारिएको छ र त्यहाँ बाध्य भएर लुगा धुन यहाँ परेका छन् यहाँका स्थानीयवासीहरू, तर त्यो फोहोर व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन, फोहोर पनि उठाउन सकेका छैनन्। वार्ड नम्बर 11 को भ्रमण गर्दाखेरि यहाँ नालाको समस्या, पानी निष्कास हुन सकेको छैन, खाने पानीमा पनि समस्या छ र यो पोखरीको पनि समस्या हामीले देख्यौँ। वार्ड अध्यक्षज्यूलाई हामी प्रश्न गर्नेछौँ, उहाँले विगत 5 वर्षमा के के विकास गरे वार्ड नम्बर 11 को, उहाँले भ्रमणमा पनि आउनुभएका छ कि छैनन्, यस विषयमा पनि सोद्धाखेरि यहाँका स्थानीयवासीले बोलेका छन् कि उहाँ धेरै कम समय लागि मात्र भ्रमण गर्न आउनुहुन्छ भनेर। समस्या भन्दाखेरि समस्यालाई सुन्नुहुन्न, किन समस्या नसुनेको? उहाँ जब यहाँका वार्ड अध्यक्ष बन्नुभयो भने उहाँको दायित्व बन्ने गरिन्छ समस्या सुन्नुको लागि, तर समस्या सुन्नु भएन। यस विषयमा पनि हामी उहाँलाई सोध्नेछौँ र स्थानीयवासीलाई पनि सोध्नेछौँ यहाँ के के समस्या छ यस ठाउँमा। हामीसँग जुड्नुभएका छन् एकजना स्थानीयवासी, उहाँलाई हामी सोधौँ यहाँ के समस्या छ भनेर। तपाईँको शुभ नाम?
विनोद खतिवडा।
हजुर विनोदजी, यो वार्ड नम्बर 11 मा के के समस्या छ? 5 वर्षमा कतिको विकास भयो?
5 वर्षमा त्यस्तो उल्लेखनीय विकास त खोइ केही देखिँदैन। अब तपाईँ हेर्नुहोला, बाटोघाटोभित्र छिर्ने बाटोहरू त्यस्तै हिलाम्मे छन्, नाला व्यवस्थित छैन, पानीको निकास छैन। अब यत्रो सरोवर हाम्रो आजभन्दा 5-7 वर्ष अघि नै यसको चारैतिर घाट बनाउने, यसलाई सौन्दर्यकरण गर्ने भन्ने थियो। अब तपाईँ प्रत्यक्ष नै देखिरहनु भएको छ कति कति सौन्दर्य छ र कतिको कार्य भयो भनेर तपाईँ स्वयं आफै उपस्थित हुनुहुन्छ, हेर्नुहोस्। अनि यो सबै जालझेल ठग ठगैतीको काम मात्र छ। जनतासँग त्यो भोट लिने बेलामा, चुनावको बेलामा अनेकौँ आश्वासन दिने, तर उनीहरूले जितेर गएपछि चाहिँ कसरी कमाउने, कसरी कमाउने, कसरी आफ्नो 7 पुस्ताको भरण पोषण हुन्छ, त्यता मात्रै दिमाग छ। नगरभित्र, गाउँभित्र, वार्डभित्र त्यति साह्रो उनीहरूको अभिरुचि छैन, विकासको रुचि देखिएन, सब हेर्नु न, तपाईँ स्वयं आफै आउनुभएछ, हेरिरहनु भएछ, हेर्नु न, यही हो हराभरा जनकपुर भन्छन्, सौन्दर्य जनकपुर भन्छन्, यही हो अवस्था।
रुचि देखिएन, एकदम समस्यामा बस्दै हुनुहुन्छ।
हेर्नु न दुर अवस्था। एकचोटि तपाईँ यो क्यामेराले सबै यो सबै देखाइदिनु न यी सबै कुराहरू।
तपाईँको शुभ नाम?
दिगम्बर मिश्र।
हजुर दिगम्बरजी, यो हामी पोखरीमा छौँ, यो पोखरीको के इतिहास छ र यो पोखरीको सौन्दर्यकरण अहिलेसम्म भएको छैन? यहाँको अवस्था हेर्दाखेरि निकै दुःख लाग्दैछ। अवस्था हेर्दाखेरि चारैतिर फोहोर छ, मैलो छ, घाटहरू नबनेर पोखरी रमणीय छ, ठुलो छ, तर विकास भएको छैन।
यहाँ त विकास हुँदैन, मतलब बजेट ल्याउँछ, अब को को ल्याउँछ जनतालाई थाहै हुँदैन। नेतैको कार्यकर्ताहरूले बजेट ल्याउँछ, उनीहरूले के के गर्छ मानिलिनुहोस्, हामीहरूलाई जनताहरूलाई कुनै थाहै हुँदैन, कति बजेट आयो, कति खायो, कति लग्यो, के गर्यो थाहै हुँदैन।
तपाईँ हेर्न सक्नुहुन्छ पोखरीको छेउमा फोहोरको ढुङ्ग्रोहरू राखिएको छ, फोहोरहरू थुपारिएको छ, फोहोरलाई व्यवस्थापन गरेको छैन। यहाँ यस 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 पोखरीमा छठ पर्व पनि मनाउने गर्ने गरिन्छ, चैती छठ र कार्तिक छठ पनि मनाउने गरिन्छ, तर पोखरीको सफा र फोहोर व्यवस्थापन अहिलेसम्म भएको छैन। सफा र स्वच्छ बनाउने यो पोखरीलाई गरिएको छैन। स्थानीयवासीहरू निकै कष्टमा रहेका छन्। यहाँका पोखरीमा बाध्य भएर लुगा धुन भएका छन्, सफा गरेका छैनन्। वार्ड अध्यक्ष कार्यालयको छेउमा रहेको पोखरीको अवस्था यो छ भने वार्ड नम्बर 11 को कतिको विकास भएको छ यस विषयमा आज हामी तपाईँलाई देखायौँ। यहाँको समस्याहरू धेरै छन्, समस्या सुन्यो भने धेरै छन्। समस्यालाई हामी टिप्पण गरेका छौँ। हामी वार्ड अध्यक्षज्यूलाई प्रश्न गर्नेछौँ, उहाँले विगत 5 वर्षमा यहाँ के के विकास गर्नुभएछ भनेर। दर्शकबिन, एकजना स्थानीयवासी हामीसँग जोड्नुभएका छन्, उहाँसँग सोधौँ वार्ड नम्बर 11 मा के के विकास गरिएको छ या छैन भनेर यस विषयमा उहाँलाई हामी सोध्नेछौँ। तपाईँको शुभ नाम?
शत्रुघ्न यादव।
शत्रुघ्नजी, यो वार्ड नम्बर 11 मा के के विकास भएको छ र छैन?
अब त विकासहरूले हेर्ने हुन्छ कस्तो विकास भएछ। यो पोखरीको हालत पनि 5 वर्षमा त्यस्तैको त्यस्तै छ हैन। अब वार्ड कार्यालय पनि छेउमा छ,
वार्ड कार्यालय छेउमै रहेको पोखरीको यस्तो अवस्था छ भने भित्र के के समस्या छ त? अझै के के विकास भएको छैन?
अब त बाटोलाई पनि हजुरले हेर्नुभयो, घर घरमा पानी अहिले पनि घुसिरहेछ, मान्छे पनि त्यही नालामा गिरिरहेछ। अहिलेको पाइप परिया छ भने पानीभन्दा तल छ। त समस्या त समस्या छ।
5 वर्षमा विकास भएन वार्ड 11 को।
त्यही गल्ली कुचीमा केही केही पिसिसी गरेर त्यही
त्यति मात्रै विकास भयो, समस्या त धेरै छन् भने।
समस्या धेरै छ। समस्याको त कुरै हेर्नु न, पोखरीको हालत हेर्नु कस्तो छ।
हजुर, यो चाहिँ विद्यालय यो के छ, चल्छ कि चल्दैन यो विद्यालय?
विद्यालय चल्छ, त्यसको रेखदेख गर्न मान्छे पनि छैन।
रेखदेख गर्न मान्छे छैन त विद्यार्थीहरू छन्?
विद्यार्थीहरू त छँदैछ, पढ्न आउँछ।
आउँछन् पढ्न?
अनि विद्यार्थीहरूको पनि त्यही अवस्था छ, के आउँछ सरकारले दिइरहेछ, यो स्कुलमा आउँदै आउँदैन, आउँछ भने माथि माथि गइहाल्छ, त्यसको पनि रेखदेख गर्ने मान्छे छैन,
मान्छे छैन। समस्या हेऱ्यो भने वार्ड नम्बर 11मा धेरै छ, तर विकास भएन।
भएन।
दर्शकबिन, यतिखेर हामी वार्ड नम्बर 11 को भ्रमण गर्दैछौँ र भ्रमणको क्रममा हामी कन्या पाठशाला लिएर आएका छौँ, जुन चाहिँ वार्ड नम्बर 11मै पर्ने गर्छ। त्यहाँका स्थानीयवासीहरूसँग सोध्नेछौँ वार्ड नम्बर 11मा के के विकास भएको छ, यस विषयमा उहाँलाई सोध्नेछौँ। एकजना हामीसँग जोड्नुभएको छ, उहाँको परिचय लिँदै सोधौँ उहाँले के सपना देखेका थिए वार्ड नम्बर 11 को विकासको र कतिको विकास भयो भनेर। अपने के शुभ नाम?
जगदीश प्रसाद शाह।
जगदीश जी, अत वार्ड नम्बर 11 में जता अहाँके घर छै, के के विकास भेलै आ नहि भेलै, कथी है?
विकास की भेलै? विकास कुछो नहि भेल छै, खाली ई ढलान कऽ देने छै आ भीतरी पाइप देने छै 6 इंचीके, आ की कहै छै कि पानी जब ओन्हर से ठेलै छै जम्मे पानी ऊपरे आ जाइ छै, मैला सैला गन्दा सन्दा सब ऊपरी आ जाइ छै,
सब घर में घुस जाए पानी सब। अब त बरसात के महीना शुरू नहीं भेल, अब शुरू होते बरसात के महीना
तऽ सब खत्म भऽ जेतै, सब भरि जाइ है एकदम, यहाँ से लेके वहाँ तक रोड तक।
अत त नाला बनैले छलै न त, पाइप देले छलै,
लेकिन नाला निकासी न है, बढ़िया निकासी न है, नहीं भेल है जी, निकास नहीं भेल है, रोड सही नहीं भेल है, लोग चाँपि चाँपि के घर बना लेने है, ओहिमे अब की कयल जाय, जेकर बोल है ओकर बाला है।
बढ़िया से निकास नहीं भेलै,
हाँ,
अत नाला के समस्या है, पानी निष्कास नहीं होय है,
पानी निकास नहीं हो रहल है, पानी यही में जाम लगल रहैया।
धन्यवाद। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ हामी यो गल्लीमा छौँ र यो गल्लीको बाटो बनिएको छ, तर यहाँ समस्या के छ भने यहाँ पानी निष्कास हुँदैन। अब बर्सातको महिना छ, बर्सातको महिना यहाँ कम्मरसम्म पानी जम्ने गर्छ र घर घरमा चाहिँ पानी छिर्ने गरिन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यो घर उचो बनाइएको छ, यहाँसम्म पानी छिर्ने गर्छ, यहाँसम्म पानी आउने गर्छ र घर घरमा चाहिँ पानी प्रवेश गर्ने गर्छ, निष्कास हुन सक्दैन। अब बर्सातको महिना सुरु हुन लागेछ। वार्ड नम्बर 11 का वार्ड अध्यक्षले के विकास गरे वार्ड नम्बर 11मा, यस विषयमा पनि हामीले उहाँलाई सोध्नेछौँ। दर्शकबिन, हामी बिहान 7 बजेदेखि नै वार्ड नम्बर 11 को भ्रमण गऱ्यौँ, समस्याहरूलाई पनि टिपेका छौँ, समस्याहरूको विषयमा समाधान विषयमा पनि वार्ड अध्यक्षज्यूसँग सम्पर्क गऱ्यौँ। अहिले हाम्रो माझमा हुनुहुन्छ वार्ड अध्यक्ष जुड्नुभएका छन्, उहाँलाई हामी प्रश्न गर्नेछौँ। प्रश्न अलि कठोर छ प्रश्नको, किनभने जनताको आवाज, जनताको जुन प्रश्न छ उहाँलाई हामी सोध्नेछौँ। अब समस्याको समाधान कसरी हुनसक्छ उहाँले नै भन्न सक्नुहुन्छ र 5 वर्षमा उहाँले के विकास गरे यस विषयमा पनि उहाँलाई सोध्नेछौँ हामी। हाम्रो माझमा हुनुहुन्छ वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामचन्द्र साजु, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न यो छ भने यहाँ चाहिँ फोहोर व्यवस्थापन हुन सकेन। लक्ष्मण अखाडा यो वार्ड अध्यक्ष कार्यालयको छेउमा रहेको यो प्राचीन पोखरी लक्ष्मण सरोवर चारैतिर हेऱ्यो भने फोहोर छ। फोहोरमा बाध्य भएर त्यहाँका स्थानीयवासीहरू लुगा धुन भएका छन्, होइन? फोहोर व्यवस्थापन भएन, बाटो बनेन, बाटो बने पश्चात पनि पानी निष्कास भएन, च्याम्बर राखिएको छ तर पानी निष्कास भइरहेको छैन। वार्ड अध्यक्षज्यू, यस्ता समस्याहरू हामीले जनताको सुन्यौँ, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, जहाँसम्म फोहोरको कुरो छ, यो जनकपुर महानगरपालिकासँग ल्यान्डफिल साइटको व्यवस्था छैन, फोहोर थुपार्ने ठाउँ छैन। त्यो अब यहाँका जनताहरू त गुनासो त गर्छन्, तर कसले रोक्यो के गर्यो त्यसमा पनि विचार गर्नुपर्ने हो। एडिबी प्रोजेक्टमा आएको थियो ल्यान्डफिल साइटको सोइल टेस्ट पनि भएको थियो तपाईँको यो घोरघास भन्ने ठाउँमा, त्यहाँ केही नेताहरूले रोक्यो, जग्गाको मतलब भूमाफिया भनौँ न, गुठी संस्थानको जग्गा थियो मठियानी मन्दिरको, त्यसलाई कब्जा गरेको मान्छेहरू मतलब त्यो खाली गरेन, मतलब त्यहाँ बनाउन दिएन। त्यसको लागि जनकपुरका जनता कतिजनाले आवाज उठाएका छन् त? उठाएका छैन। यो फोहोर व्यवस्थापनको समस्या आउँछ भनेर सबलाई करिब करिब थाहा थियो, तर कति जनता यहाँ बोले त? सायद मलाई लाग्छ कि हामी त्यसको विरोधमा अब ठुला बडा नेताहरू छन् यहाँ, अब त्यो नेताहरूको विरोध गर्दा त हामीले पुलिसबाट कुटाइ पनि खाएको थियौँ। तर यहाँ जनकपुरका कति पर्सेन्ट जनता गएको थियो हामीसँग? को गयो, कहाँ तपाईँलाई चोट लागेको छ मतलब हेर्न पनि गयो त? गएन। आज दुःख पोख्छन्।
पोखरीको सौन्दर्यीकरण भएन, तपाईँले बाचा गर्नुभएको थियो कि पोखरीमा घाट बन्छ भनेर चारैतिर, तर पोखरीको सौन्दर्यीकरण भएन रे भन्छन् जनताहरू।
अब भन्न त भन्छ, मलाई लाग्छ यो चुनाव हुनुभन्दा अगाडि नै यो सहरी विकाससँग मतलब कोर्डिनेट गरेर एउटा प्रपोजल बनाएर हामी दिएको थियौँ। त्यो आवधिक बजेटमा परेको थियो। एक वर्ष बजेट आयो यो चुनाव हुनुभन्दा अगाडि नै, त्यसमा पनि अब ठेक्का लगायो सहरी विकासले। त्यो ठेकेदारहरू 1 लाखको ठेक्का लिन्छ 50,000मा, त्यो काम कति गर्छन् त? अब भ्रष्टाचारी त गर्यो ठेकेदारले, चाहे त्यो काम अवरुद्ध भयो ठेकेदारको कारणले कि जुन 1 लाख 1 करोड कतिको ठेक्का थियो त्यो 75 कि 74 लाखमा लिएको थियो, लमसम त्यत्तिकै होला। कति काम गर्न सक्छ त? अब 1 रुपियाँ खर्च हुने जुन सरकारको अनुमान छ त्यहाँ 50 पैसामा अगर कोही ठेक्का लिन्छ कि म गरिदिन्छु त त्यो कस्तो काम हुन्छ?
तपाईँले एकपल्ट पनि यस विषयमा अपिल गर्नु भएन नगरपालिकालाई?
नगरपालिका अब त्यो बेलामा त जनप्रतिनिधि विहीन थिए, कसलाई भन्ने? त्यो बेलामा राजकिशोर डी साहब हुनुहुन्थ्यो, उहाँलाई अनुरोध पनि गरेँ र सहरी विकासलाई पनि मलाई लाग्छ हामी एउटा सामूहिक निवेदन पनि दिएको थियौँ। त एक वर्ष त आयो बजेट, त्यो त आवधिक योजनामा परेको थियो, अब अर्को वर्षदेखि बजेट रोक्यो। म प्रत्येक साल तगादा गर्छु, चिठी पठाउँछु, तर भइरहेको छैन। अब सहरीको कहिले मन्त्री चेन्ज हुन्छ त कहिले सचिव चेन्ज हुन्छ केन्द्रको, त्यसले गर्दा भइरहेको छैन। अब रहेको कुरा स्थानीय निकायमा पोखरी सौन्दर्यीकरणको लागि बजेट आएको थियो, छुट्याइएको थियो, त्यसमा यो पोखरी पनि परेको छ। तर दुर्भाग्य छ यो जनकपुर नगरपालिकाको कि असारपछि अहिलेसम्म एउटा बोर्ड बैठक बसेको छैन।
बोर्ड बैठक नबस्नुको कारण के होला वार्ड अध्यक्षज्यू? कमी कमजोरी कहाँ देख्नुहुन्छ?
अब म यो भन्दिनँ कि म चोखा नै हुँ, अब मेयर साहबको पनि कमी कमजोरी होला र वार्ड अध्यक्षज्यूहरूको पनि कमी कमजोरी होला, त्यसमा म पनि मतलब पढ्न सक्छु। त्यहाँ अब जुन कारणले होस् कि त अब मेयर साहब त पहिला हाम्रै पार्टीबाट जित्नुभएको थियो, राजपाबाट नै, अब पछि उहाँ जसपामा लाग्नुभयो। अब मिटिङ बसाउँदा अब यही कुराहरू आउँछ, मेयर साहबले सक्नुहुन्छ मिटिङ क्यान्सल गर्नु, मिटिङ डाक्दै डाक्नु।
अपिल गर्दाखेरि पनि यो व्यवस्थापन हुँदैन, विकास हुँदैन।
हामीले हाकिमलाई 72 पल्ट मतलब कि अनुरोध गऱ्यौँ, अहिलेसम्म मतलब कि बोर्डको बैठक बस्न सकेका छैन। असाढ गएको कति दिन भयो। अब रहिगयो, अब हाम्रो टाइम पनि अन्तिमै छ।
अब सब तपाईँले भन्नुभयो समय पनि अन्तिम छ, समय अन्तिम अन्तिममा बाटोको विकास भइरहेको छ, बाटो बन्दैछ, चेम्बर लगाइएको छ, जनताले भन्छन् चेम्बर धेरै तल लगाएको छ, त्यसले गर्दाखेरि पानी निष्कास भइरहेको छैन, राम्ररी बनाइएको छैन। अब बर्खाको महिना पनि आउन लागेको छ। त्यहाँका जनताको हामीले हेर्दाखेरि धेरै समस्या हामी देख्यौँ, घरबाट बाहिर निस्किन सक्नुहुन्न उहाँहरू। के भन्न चाहनुहुन्छ?
अब के भयो भने हेर्नुहोस्, नगर स्तरीयबाट त्यहाँ जुन हिसाबले होस्, मेयर साहबले त्यसमा 25 लाख रुपियाँ हाल्नु, त्यो पैसाले काम भइरहेछ। म इन्जिनियर होइन, लेभल म हेर्न जाँदिनँ, त्यो मसँग क्षमता छैन त्यो लेभल हेर्ने, किनभने म टेक्निसियन होइन, त्यो हेर्ने काम हो टेक्निसियनको। रहेको जनताले जुन कुरो भन्यो कि लेभल छैन, मैले इन्जिनियरलाई भन्दाखेरि पुनः मतलब के लेभल चेक गरेर अहिले फेरि काम गर्दैछ। अब एकतर्फ काम नभएको खण्डमा भन्छ यो भएन, दोस्रोतिर काम भइरहेको छ भन्छ काम राम्रो भएन।
जनताले त विकास चाहिन्छ नि, उहाँलाई विकास के भयो भनेर।
त विकास चाहिन्छ त हामी सक्दो न गर्ने हो। हामीसँग 1 रुपियाँ हुन्छ भने त्यो 1 रुपियाँलाई त पुरै वार्डमा नै बाँड्नुपर्छ। त त्यस्ता कामहरू सानसाना सडकहरू त बनाएको छ, जुन अहिले बनिरहेको छ। यो मलाई लाग्छ 1 साल अगाडि नै म एउटा के भन्छ एस्टिमेट गराएको थिएँ आफ्नै वार्डका ओभरसियर जुन मेरो वार्डमा परेको थियो त्योसँग 48 लाख रुपियाँको योजना थियो, त्यसमा आयो 25 लाख रुपियाँ। त काम त आधै हुन्छ, पैसा जति हुन्छ त्यतिकै काम हुन्छ नि। अब जनता चाहना त जनताको धेरै हुन्छ, सब कुरो एकैचोटिमा पुरा गर्न पनि सकिँदैन। मानिस मेरो वार्डको सम्पूर्ण बजेट नै हुन्छ 50 लाख रुपियाँ, एउटै बाटोमा म 50 लाख रुपियाँ हालिदियो भने कि अरूतिरको जनता मलाई के भन्ने होइन त, मलाई त सबतिर हेरेर नै गर्नुपर्छ,
सबैलाई सामान्य रूपमा हेर्नुपर्छ। अनि अर्को प्रश्न यो छ वार्ड अध्यक्षज्यू, एउटा तपाईँकै वार्डमा हामीले भ्रमण गर्दाखेरि गुडिया पाउटे भन्ने एउटा बाटो रहेछ, त्यहाँका स्थानीयवासीलाई चाहिँ समस्या के भयो, नालाको समस्या। अब भन्नुहुन्छ त्यहाँका स्थानीयवासीले के म माथि उजुरीहरू दिएका छन् होइन, अङ्गभङ्ग गर्ने मुद्दा दिएका छन् रे, स्थानीयवासीलाई समस्या भयो रे, त्यो चाहिँ के समस्या हो, के हो त्यहाँ समस्या, त्यो विषयमा भन्नुहोस् न।
के भयो भने त्यो बाटो बनाइदिनुहोस् भनेर त्यहाँको जनताले भन्यो, त्यसमा मैले 5 लाख रुपियाँ बजेट हालिदिएँ। त्यो बाटो बनिरहेको थियो, त्यो अब एकअर्का छिमेकी छन्, अब उनीहरूको आपसी अब कुन पहिलाको रेसिपी के थियो थिएन त्यो त मलाई थाहा भएन। त्यो बाटो बनिरहेको बेलामा एक पक्षले अवरोध गर्यो, मुद्दा गर्ने पक्षले। अनि त्यहाँ स्टेसन चौकीबाट सही साहबहरू पनि आउनुभएको थियो, मलाई पनि बोलायो, म पनि गएँ। त्यहाँ सारा कुरो म मिलाएँ। मैले भने तपाईँलाई के दिक्कत छ त्यो भन्नुहोस्, त होइन यो मेरो जग्गामा म ढाल्न दिन्न। त जब तपाईँलाई चेम्बरवाला नाला बनाइन्छ भने साइडको नाला त छोप्छ नै। त मैले भने तपाईँको जग्गा छ, तपाईँको निजी नाला छ, त त्यो पनि त खुल्ला राख्नु भएन। तपाईँको जग्गा लाल पूर्जामा छ, त्यो त कसैले मेट्दैन। अब रहेको अहिले बनिरहेको अवस्था छ, बन्न दिनुहोस्। सम्झौता गराए, मान्यो, म पनि त्यहाँबाट आएँ, सही साहबहरू पनि जानुभयो। अब राति फेरि के भएछ, भनाभन भएछ उनीहरूलाई। अब वास्तवमा भन्यो भने त्यहाँ त कसैको के छन्, ऊ खुट्टा आफै मतलब त्यो के भन्छ हिलो त्यो ढलाइ भएको बेलामा त्यसमा मतलब यो तोडा जोड्न दिन भने खुट्टाले मतलब हान्यो, खुट्टा त्यसको मड्कियो। त्यो पनि त म भोलिपल्ट थाहा पाएँ। अब त्यसमा झुटफुस एउटा मुद्दा गरिदिएको छ। अब अङ्गभङ्ग अब यहाँ के भन्ने मुद्दा पनि दर्ता गर्ने मान्छेले पनि त सोध्नुभयो। त्यहाँ एसपी साहब, सिडिओ साहब त्यो झगडापछि मतलब एसपी अफिसमा मुद्दा हुँदाखेरि मैले अनुरोध गरिदिएँ एसपी साहबलाई कि होइन श्रीमान, त्यहाँ मतलब स्पोर्टमै गएर हेर्दा हजुरहरूलाई पनि चित्त बुझ्छ र वास्तविक मतलब फैसला हुन्छ। एसपी साहब, सिडिओ साहब दुवैजना आउनुभयो, हेर्नुभयो, हेरेर हामीलाई मतलब आश्वस्त विश्वास भयो कि केही छैन, यो झुटपुटको झगडा हो भनेर उहाँहरू पनि जानुभयो। तर अहिले हाल फिलहाल सुन्नमा आएछ, किनभने समन आउँदा अदालतको त पहिला वार्डमा आउँछ, त समन आयो त मलाई पनि जानकारी भयो के यसो यसो अशोक गुप्ता र एउटा कञ्चन शाह भन्ने नाउँको मान्छेको नाउँमा मुद्दा छ। त्यो अदालतमा मुद्दा हालिदिएको छ विपक्षीले। अब त्यसमा वार्ड अध्यक्षले के गर्न सक्छ त? मैले जानेको बुझेको कुरा एसपी अफिसमा एसपी साहबलाई पनि अनुरोध गरेँ, उहाँहरूलाई मात्रै होइन कि सिडिओ साहबलाई पनि बोलाएर त्यहाँ देखाएँ। स्पोर्टमै लगेर मतलब उहाँहरूको पनि चित्त बुझ्यो कि होइन यो झगडा मतलब झुटमुटको छ, पुरानो रन्जिसले होला।
अब विकासको कुरा भनौँ भने वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 11 मा तपाईँले के विकास गर्नुपर्छ 5 वर्षको अन्तरालमा?
5 वर्षको अन्तरालमा भन्नुहुन्छ भने अब मैले भनिराख्दा त भन्छ झुटै कुरा भन्यो, त प्रमाणित रेकर्ड हो नगरपालिकासँग, किनभने हामीले त्यो योजना बनाएर दिने हो, काम भयो कि भएन त्यसको पुष्टि गर्ने हो, अरू हामीलाई केही अधिकार छैन। यो 42वटा सिफारिस गर्नु बाहेक 5 रुपियाँ पनि हामी नगद चलाउन पाउँदैन, त्यो अधिकारै छैन। त्यो के भन्ने, कार्यालय सञ्चालन खर्चमा पैसा पठायो, त्यो पैसा अहिले वार्ड अध्यक्षलाई बेरुजु गरेर पठाएको छ। हामी त झन् नगरपालिकासँग आफै पीडित छौँ। अब रहिगयो यस वार्डमा जति बजेट आएको छ त्यसको लगभग लगभग काम भएकै छ। मलाई लाग्छ अगर यसो गन्ती गर्नुहुन्छ भने म नाम गनाउँदैछु, कहाँदेखि कहाँसम्म बनेको हो तपाईँ गन्नुहोस्, 18-19वटा रोडभन्दा कम बनेको छैन। तपाईँले 20-25वटा ह्यान्ड पाइप जडान गरेको छु। यो वार्ड कार्यालय पनि मेरै पालामा बनेको हो, तलको सभा हल पनि मेरै पालामा बनेको हो। र यो सबभन्दा पनि ज्यादा प्रमुखता म शिक्षा र स्वास्थ्यतिर दिएको छु। अब मेरै वार्डमा पर्ने दुईवटा स्कुल छन्, एउटा आधारभूत यहीँ छ हाम्रो वार्ड कार्यालयको छेउमा, एउटा सकल भवन कन्या मावि पर्छ त रेलवे लाइनको दक्षिणपट्टि। त्यो स्कुलको अवस्था जर्जर भइसकेको थियो। त्यहाँ शिक्षा निर्देशनालयबाट, मन्त्रालयबाट, सांसदजीहरूबाट भनसुन गरेर रोटरी क्लबलाई भनेर केही भौतिक संरचनाहरू पनि निर्माण भयो त्यहाँ। र सबभन्दा मलाई खुसी भएको कुरा हो कि त्यहाँ कम्प्युटर पढाइ आयो, यानि प्राविधिक कक्षा सञ्चालन त्यहाँ कन्या माविमा सुरु त अहिले भएको छैन, कोरोनाको कारणले भएन, यसपालि सुरु गर्ने लक्ष्य राखेको छ। त त्यो मलाई खुसी लाग्यो कि यो जिल्लामा के मलाई लाग्छ प्रदेशैमा विशुद्ध कन्या पढ्ने एउटा यही जनकपुरमा स्कुल छ मेरो बुझाइअनुसार। अब त्यस्ता स्कुल 10+2 चलेर मतलब बन्द भयो। त्यो स्कुल त खैर 10 क्लाससम्म त सञ्चालन छ, विद्यार्थी कम भएको थियो, अहिले फेरि विद्यार्थी बढ्दैछन्। अब त्यहाँ कम्प्युटर शिक्षा सञ्चालन भयो, त्यहाँ कम्प्युटर ल्याबहरू बन्यो, फिजिक्स ल्याब बन्यो, लाइब्रेरी बन्यो।
त त्यो सब शिक्षाका विकास, त्यो विकास होइन।
शिक्षा र स्वास्थ्यमा तपाईँले धेरै ध्यान दिनुभयो,
किनभने हेर्नु, मेरो वार्डमा बढी दलित वर्गहरू पनि छ, चमार छ, तत्मार छ, खत्वे छ, मुसहर छ, त्यो दलित जातका मान्छेहरू पनि बढी छन्। त सहयोग कसलाई चाहिन्छ? दलितलाई। त दलित वर्गको लागि मतलब त्यहाँ शिक्षामा उत्थान भयो भने त्यो हाम्रै समाजका चेलीबेटीहरू त्यहाँ पढ्न जान्छन् नि, त्यसको लागि त्यहाँ विकास भयो, त्यो विकास भएन। अब धेरैका गुनासाहरू यस्तो पनि होलान्, मेरो घर अगाडि रोड बनेन, त त्यो सब कुरा एकैपल्ट सम्भव हुन्छ त?
समय त धेरै थियो तपाईँसँग, 5 वर्ष थियो।
5 वर्ष थियो। हेर्नुहोस्, हामी 74 आश्विन 9 गते पदभार ग्रहण गरेका छौँ। 6 महिना त हाम्रो परिषदै भएन, 6 महिनापछि त परिषद भयो, त 6 महिना त्यतै गयो। 6 महिना यो पूर्व चुनाव भइरहेछ, त्यो एउटा बजेट अझ जुन हामी सञ्चालन गर्यौँ त्यो पनि रोका भयो। अब चारवटा बजेटमा पहिलो बजेट 30 लाख, 30 लाख या 35 लाख थियो, दोस्रो बजेट 50 लाख, तेस्रो बजेट 50 लाख, यो लास्ट बजेट पनि 50 लाख छ। योजना त हामीले बनाएर दिएको छौँ, काम अहिलेसम्म सुरु भएको छैन। कहिले हाकिम हुँदैन त कहिले एकाउन्टेन्ट हुँदैन, त कोही जसले काम गर्दा पनि आफ्नो पैसा फसाएर त राख्दैन, ऊ त चाहन्छ कि काम होस्, मेरो पैसा निक्लोस्। अब विभिन्न कारणहरू छ।
हस् वार्डअध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
र एउटा कुरा अझ म थप के भन्न चाहन्छु भने,
हजुर भन्नुहोस्।
मान्छेको आकाङ्क्षा पुरा त सायद कहिले पनि हुँदैन होला, जति गरे पनि केही न केही बाँकी रहन्छ नि। विपक्षको काम हुन्छ विरोधमा प्रचार गर्नु, तर मलाई लाग्छ तपाईँ घुम्नुभएकै छ, अरू ठाउँमा पनि घुम्नुहोस्, मैले गरे नगरेको कुरा तपाईँहरू पत्ता लगाउनुहोस्। मलाई लाग्छ जुन अहिले मेरो वडा कार्यालयमा आउनुभएछ, तपाईँ अगर मिल्स एरियातिरबाट आउनुभएको होला भने यो धौसा पथबाट जो भित्र छिर्नु भएछ त्यो बाटो त्यहाँदेखि लिएर अहिले देवी चोकसम्म, फेरि यही बाटो यसरी घुमाएर धौसा पथमा जोडिया छ। यो बाटो मेरै पालोमा मैले नै बनाएको हो। त्यो प्रत्यक्ष त यो वडा अगाडि नै हो, वडा कार्यालय मैले नै। अब मानिस यो वडा कार्यालयमा जति पैसा लाग्यो त्यति पैसामा 2-3 वटा रोड हुन्थ्यो, बाटो त बन्थ्यो, तर यो वार्डका जनताहरू मतलब जताततै बगाउनु परिरहेको थियो। आज यो घरमा भाडामा छ, भोलि अर्को घरमा भाडामा छ। त्योभन्दा अब यो त थाहै भयो, यो त राम्रो भयो नि, त्यो यो विकास भएन। यो तल सभाहरू मैले बनाइदिएँ, त्यो विकास भएन। अब मान्छेको चाहना सोचाइ हो, आफ्ना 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 किसिमबाट मतलब भन्छन् मान्छे। तर मैले जुन जनसमुदायको बढी आवाज आउँछ त्यतातिर पहिला ध्यान दिनुपर्ने हो नि। मेरो दायित्व त्यो हो कि बढी आवाज कहाँबाट आयो, बढी आवश्यकता कुन कुरो, पहिला त्यसलाई प्राथमिकता दिनुपर्छ नि। त त्यो आफ्नो हिसाबले म आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गरेको हो। मैले दायाँ बायाँ काखा पाखा गरेकै छैन, चाहे कोही मेरो मान्छे होस् या विरोधी होस्, म त्यो विचारै गरेको छैन। वडा अध्यक्षको कुर्सीमा बस्दा म सबको हुँ र मेरो सब हो भने यस्तो सोच र सिद्धान्त लिएर मैले काम गरेको हो। हुनसक्छ मेरो काम गर्ने तौर तरिका धेरैलाई पसन्द भएन होला, अब कतिलाई अब उसको हिसाबले गर्दा उसलाई रुचाउँछ, हुनसक्छ उसको हिसाबले नभएर अर्कै हिसाबले भएको होला, तर भएको त छ, भएको त छ, गरेको त छु।
र अन्तमा सम्पूर्ण देशवासी लगायत म आफ्नो वडावासीलाई पनि नयाँ वर्षको शुभकामना दिँदै म आफ्नो मतलब छोटो विचार यही समाप्त।
हस्, धन्यवाद।